अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित भएको छ। बाढी पहिरो र चट्याङले गर्दा देशका पाल्पा, काठमाडौं, सुनसरी, महोत्तरी, सिन्धुली, रौतहट, पाँचथर, धनुषा, चितवन, मकवानपुर, सिन्धुली लगायतका जिल्लामा क्षति पुर्याएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। वीपी राजमार्ग बुटवल पाल्पा सडक खण्डसँगै भोजपुर धरान जाने बाटो बन्द भएको छ। गृह मातहतको राष्ट्रिय आपतकालीन परिचालन केन्द्रका अनुसार चारवटा राजमार्ग अहिलेसम्म बन्द भएका छन्। काभ्रेको रोशी गाउँपालिकाको दुई स्थानमा पहिरो जाँदा वीपी राजमार्ग अवरुद्ध भएको छ। यस्तै बुटवलबाट पाल्पा जाने बाटो पनि बन्द भएको छ। लमजुङ हुँदै मनाङ जाने बाटो पनि वर्षापछिको पहिरोका कारण बन्द भएको छ। मकवानपुरको इन्द्रसरोवर गाउँपालिका 5 महालक्ष्मीमा पहिरो खस्दा आवत जावत बन्द भएको छ भने सिन्धुलीको सुनकोशी गाउँपालिका 1 वीपी राजमार्गको घ्याम्पे खोलामा बिहान 9 बजे पहिरो खस्दा सडक अवरुद्ध भएको छ। यता कैलालीको भजनी नगरपालिका 5 मा रहेको कान्द्रा नदी बढ्न गई जोखिमको सम्भावना रहेकाले बसोबास गर्ने 14 घर परिवारका 35 जनालाई घरमा रहेको अति आवश्यक सामग्रीहरूसहित हुलाकी राजमार्गको सुरक्षित स्थानमा सारिएको छ। यता विराटनगर महानगरपालिका 8 स्थित सिंगिया खोलामा बाढी आई खोलाको डिलमा बसोबास गर्ने डुम समुदायको सुकुम्बासी बस्तीमा पानी पसेको छ। यता अविरल वर्षाका कारण सुनसरीको हरिनगरा गाउँपालिका 5 स्थित सुकसेना गाउँ डुबानमा परेको छ। गाउँ नै डुबानमा परेपछि त्यहाँका स्थानीयलाई सुरक्षित स्थानका लागि हरिनगरा 4 मा रहेको श्रीमावि स्कुल बसन्तपुरमा सार्न थालिएको प्रहरीले जनाएको छ। यस्तै जनकपुर धाम उपमहानगरपालिका 23 मा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाको कार्यालय पानीले क्षति पुर्याएको छ भने धनुषा हंसपुरमा बाढी पस्दा 1,25,000 रुपैयाँ बराबरको धनमाल नष्ट भएको प्रहरीले जनाएको छ। रौतहटमा बाढी आउँदा पूर्व पश्चिम राजमार्ग बन्द भएको छ भने पाल्पाको प्रभासमा सिद्धार्थ राजमार्गमा पहिरो खस्दा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ।